आजको यस कार्यक्रमका सभापतिज्यू र चेम्बर अफ कमर्सका विशिष्ट अतिथि उपाध्यक्ष उर्मिला श्रेष्ठज्यू, पर्यटन व्यवसायी वरिष्ठ कर्ण शाक्यज्यू, नेपाल बारका उपाध्यक्षज्यूहरू, सदस्यज्यूहरू र यहाँ विभिन्न पर्यटन र होटेल लगायत क्षेत्रबाट आउनुभएका विशिष्ट अतिथिहरू र ड्यासमा आसीन अतिथिहरू र विशेष गरेर आज सम्मानित हुने अन्तर्राष्ट्रिय रूपमा विविध क्षेत्रबाट विभिन्न कन्ट्रीहरूबाट आफ्नो व्यवसाय स्थापित गरेर यहाँ पाल्नुभएका र आज सम्मानित हुनुभएका र अन्य उपस्थित सेफहरू र यहाँ उपस्थित महानुभावहरू र सञ्चारकर्मी मित्रहरू, News Lines Media Private Limited, Glory Media Private लिमिटेडको संयुक्त आयोजनामा प्रस्तुत विचार गोष्ठी र सम्मान कार्यक्रम सम्पन्न हुन गइरहेको र त्यसमा मलाई आमन्त्रण गरी सहभागी हुने अवसर प्रदान गरेकोमा यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम आज हामी 2081 साल सकेर 82 सालमा भर्खर प्रवेश गरेका छौँ। 82 सालका आगामी दिनहरू नेपाल र नेपालीको लागि शान्ति, सुख, समृद्धिको निम्ति सम्झन लायक बनुन् र यहाँ उपस्थित सबैलाई र सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूमा नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जहाँसम्म विचार गोष्ठीको प्रसङ्ग र विषय छ, आजको विश्वव्यापीकरणको युग र समयको सापेक्षतामा यो विषयलाई अगाडि ल्याउने र चर्चा गर्ने कुरा सामयिक छ, महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। खाना र खानाको परिकार एवं पाककलाको स्थान विशेष र देश विशेषको छुट्टै पहिचान हुन्छ र त्यसले पहिचान दिन्छ भन्ने मलाई लाग्दछ। खाना बनाउनलाई पूर्वीय संस्कृतिमा पाककला र पश्चिमी संस्कृतिमा कुलिनरी आर्ट भनिन्छ। खाना बनाउँदा सकारात्मक मन भावनाका साथ मिठो र स्वादिलो बनाउने चाहनाका साथ राम्ररी बनाइयो भने त्यो स्वादिलो, पोसिलो र स्वास्थ्यकर हुन्छ भन्ने भनिन्छ। यो आयुर्वेदिक मान्यता पनि हो। सामान चिजबिज उही, पकाउने तरिका र प्रस्तुतिले भिन्न स्वाद र मिठासको अनुभूति दिन्छ। ठाउँ ठाउँका हाम्रै देशका पनि ठाउँ ठाउँका खानाहरू फरक फरक हुन्छन् भने देश देशका त फरक हुने नै भए। यहाँहरू पाककलाका पारखी सेफहरू हुनुहुन्छ। मैले धेरै विस्तारमा अर्थ्याइरहनु आवश्यक छैन भन्ने मलाई लाग्दछ। एउटा मलाई त्यो समाचार सम्झिरहेको छु, बेलायतमा रहेका सन्तोष शाहले त्यहाँ भएको पाककला प्रतिस्पर्धामा नेपाली खाना बनाई प्रतिस्पर्धा गरी चर्चामा आएका थिए, जो गौरवको विषय भएको थियो। उनले नेपालको पहिचान देखाई पर्यटन प्रवर्धनमा प्रोत्साहित गरे। तपाईँ सेफहरूले पाककलाद्वारा देशको छुट्टै पहिचान दिई पर्यटन प्रवर्धनमा सघाउन सक्नुहुन्छ र आफू रहेको संलग्न रहेको संस्थामा चाहे पाँच तारे होटल होस् चाहे रेस्टुरेन्टै किन नहोस्, यो हाम्रो नेपाली खानालाई यसको महत्त्व बुझाएर त्यहाँको संस्थासँग वार्ता गरेर केही परिकारहरू त्यहाँ पस्किने प्रयत्न गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो तपाईँहरू जुन एउटा नेपालीपन भएको आज तपाईँहरूले उद्बोध गर्नुभयो, जुन कमिटमेन्ट गर्नुभयो, त्यसको प्रस्तुति त्यहाँ गएर चाहिँ तपाईँको नेपाल आफ्नो जन्मभूमि, नेपाल जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी भन्ने जुन मान्यता छ, शास्त्रीय मान्यता, त्यसलाई मनले, वचनले, कर्मले पनि प्रस्तुत गर्नुपर्दछ र त्यसमा तपाईँहरू सफल हुनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। नेपाली खाना र परिकारलाई विश्वमा मौलाउन सक्नुहुन्छ, बजारीकरण गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ। नेपाली पाककलाको त्यसै कारणले तपाईँहरूलाई पाककलाको ब्रान्ड एम्बेसेडर तपाईँहरू बन्न सफल हुनुहोस् यथार्थमा पनि भन्ने मेरो अपेक्षा र शुभकामना छ। आज सम्मानित हुनुभएकोमा तपाईँहरूलाई सम्मानित हुने सेफहरूलाई शुभकामना र बधाई, अपेक्षा त्यही मैले जुन भने त्यही नै हो अपेक्षा तपाईँहरूबाट। आज यो कार्यक्रम मिडियाकर्मीको आयोजनामा भएको कार्यक्रम छ, जो ज्यादै नयाँ मलाई लाग्छ। यस्तो किसिमको मिडियाको तर्फबाट भएको कार्यक्रम यो पहिलो हो भन्ने मलाई लाग्दछ। फरक सन्दर्भको कार्यक्रम गरेर नयाँ वर्षको शुभारम्भ जुन भएको छ त्यो चाहिँ धेरै महत्त्वपूर्ण छ र यसलाई पर्यटन र यो पाककलाको उसलाई हाम्रो पहिचानलाई प्रवर्धन गर्नमा नेपाली मिडियाहरूले नेपाली चाहिँ सूचना प्रवाह गर्ने व्यवस्थामा अझ बढी प्रिन्ट मिडिया लगायत अनलाइन मिडियाहरूले पनि यसलाई प्राथमिकता साथ अगाडि बढाउन म आग्रह गर्न चाहन्छु। र जुन आज यस दुईटा मिडियाले जुन आफ्नो जुन एउटा राम्रो सुरुवात र एउटा कर्तव्य बोधका साथ कार्य गर्नुभएको छ, त्यसको लागि मुरी मुरी प्रशंसा गर्दै उहाँहरूलाई हार्दिक शुभकामना र धन्यवाद दिन चाहन्छु। कार्यक्रम प्रशंसनीय रूपमा भएको छ। आयोजक उपस्थित सबैलाई म धन्यवाद दिन चाहन्छु। र आज एउटा फरक सन्दर्भको यहाँ कुरा गर्न चाहन्छु। हालै नेपाल बार एसोसिएसनको निर्वाचन सम्पन्न भयो र त्यसमा नवनिर्वाचित पदाधिकारीहरू केही यहीँ हुनुहुन्छ, अध्यक्ष पनि यहाँ हुनुहुन्थ्यो, भर्खरै केही अर्जेन्ट केही काम पऱ्यो र जानुभयो। दुईजना उपाध्यक्ष र सदस्यहरू हुनुहुन्छ। उहाँहरूलाई सबैलाई सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दछु। उहाँहरूको कार्यकालमा न्याय, न्यायपालिका र कानुन व्यवसायको मर्यादा उँचो बनाउन सफल हुनुहोस्, विगतको जस्तो नहोस् भन्ने अपेक्षा र कामना पनि गर्दछु। नेपाली जनताको अपेक्षा र न्याय क्षेत्रको अपेक्षा पनि त्यही छ भन्ने मलाई लाग्छ। अन्तमा फेरि पनि म यो कार्यक्रम आयोजना गरेर मलाई सहभागी हुने जुन मौका दिनुभयो त्यसको लागि म यो मिडिया कर्मीहरू, दुईटा संस्थाहरू र यसलाई मलाई प्रोत्साहन गर्ने हाम्रा राजकुमार अधिवक्ता राजकुमार श्रेष्ठज्यू, के अरे राजकुमार ज्यू थापाज्यू हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।